सर नमस्कार।
नमस्कार।
अनि आज चाहिँ अब विशेष बुद्ध जयन्ती हैन, बुद्ध जयन्ती चाहिँ खास यो बौद्ध स्तूपमा कसरी मनाइरहेको छ अहिले?
बुद्ध जयन्ती चाहिँ हाम्रो यो अब हरेक वैशाख पूर्णिमाको यो शुभ दिनमा चाहिँ विशेष गरेर यो श्री बौद्ध तामाङ कल्याण गुठीको संयोजकत्वमा चाहिँ यस क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू, समाजसेवी व्यक्तित्वहरू सबैजनाको समन्वय, सहकार्य र सहमतिमा चाहिँ हामीले हरेक वर्ष यो मूल समारोह समिति एउटा गठन गर्ने गरेका छौँ।
हजुर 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 हजुर
र उक्त मूल समारोह समितिबाट चाहिँ विविध कार्यक्रमहरू, बौद्ध शिक्षा, बुद्धका वाणी, बुद्ध सन्देश, शान्तिका करुणाका बारेमा चाहिँ सन्देश फैलाउने उद्देश्यले चाहिँ हरेक वर्ष हामीले मूल समारोह समिति मार्फत विविध कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ।
हजुर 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 हजुर
र यो वर्ष पनि त्यही परम्परालाई निरन्तरता दिँदै यस क्षेत्रका 40 भन्दा बढी सङ्घ संस्थाहरूको समन्वय सहकार्यमा गठित 2569 मूल समारोह समितिबाट चाहिँ सप्ताहव्यापी कार्यक्रम हामीले आयोजना गरेका थियौँ।
हजुर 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 हजुर।
जुन चाहिँ कार्यक्रम
दाइ अब के गर्ने, यो नयाँ हाल्ने हो?
नयाँ
ए
अवश्य नयाँ हाल्ने हो, अफिस आएको अस्ति होइन, नयाँ अर्को नयाँ हाल्न आएको, नयाँ हाल्ने यो पुरानो निकाल्ने हो नि त।
हजुर हजुर, अर्को नयाँ हाल्ने? ए अलिकति ढिला भयो जस्तो लागेन कि बिहानै गर्नुपर्ने हो कि यो
होइन लागेन, होइन अहिले अर्डर आयो, अहिले हो कि जति अर्डर आयो अनि काट्दा कबाट काट्दैछ अनि उत्यो पछाडि काट्दा त्यही अनि राख्ने।
अहिले? ए हजुर, तपाईँलाई चाहिँ के लाग्छ यो कामहरू यस्तो व्यवस्थापनहरू बिहानै गर्नु पर्थ्यो जस्तो लाग्दैन?
लाग्ने यो काम एउटा काम होइन, यो जति आयो उति पनि गर्ने हो, स्योर हुँदैन, यति काम भने स्योर हुँदैन।
हजुर। ए
अब अहिले त पूजा आयो, अहिले गरौँ भनिदिन्छ, स्योर हुँदैन कि त्यो कारण कि।
अँ ए ल त हस् दाइ, धन्यवाद।
सम्पूर्णको सहभागितामा यो शान्ति र्याली सम्पन्न भएपछि आजको कार्यक्रम चाहिँ औपचारिक रूपमा चाहिँ हामी समापन गर्ने तर्खरमा छौँ अहिले।
अनि सर यो मैले हल्का तपाईँको परिचय लिन भुलेछु सर, तपाईँको परिचय दिनु न है।
म चाहिँ यस श्री बौद्ध तामाङ कल्याण गुठीको सचिवको पदमा रहेर अहिले कार्यरत छु।
हजुर हजुर हजुर।
त्यसैको जिम्मेवारीमा छु भनौँ न। मेरो नाम चाहिँ धरम लामा।
अनि धरम लामा होइन? अनि यो सर यो अब यो बौद्ध स्तूपमा जुन यो कार्यक्रम भइरहेको छ, यो कार्यक्रममा चाहिँ तपाईँहरूले जस्तै यो फोहोर व्यवस्थापनको लागि कसरी हेरिराख्नु भएको छ?
बुद्ध पूर्णिमा जन्म ज्ञान निर्माण दिवसको पावन अवसरमा हुन गइरहेको बुद्ध जयन्ती मूल समारोह समिति गठन गरिएको थियो।
फोहोर व्यवस्थापनको लागि चाहिँ हामीसँग हाम्रै यो मूल समारोह समितिकै एउटा सदस्यको रूपमा रहेको चाहिँ बौद्ध सरसफाइ केन्द्र हामीसँग यस मूल समारोह समितिमा आबद्ध छ।
हजुर हजुर
अब यो कार्यक्रम सकिए लगत्तै भरेबाट नै यो फोहोरको चाहिँ सबै सोरसार गरेर सफा पार्ने, भोलि
हजुर
आदरणीय श्रद्धालु भक्तजनहरू
बिहानसम्म हुँदा यो फोहोर चाहिँ यहाँ नदेखिने गरेर हामीले
हजुर
लामबद्ध भएर आइदिनु होला।
त्यसलाई तयारी गरेका छौँ। र त्यसबाहेक पनि अहिले कार्यक्रम भइरहेको दौरानमा पनि यो
लामबद्ध क्रमबद्ध भएर बढ्नु बढेको छ।
हजुर
सरसफाइका साथीहरू, यो क्षेत्र विकास समितिका पनि सरसफाइका साथीहरू, हाम्रो यस गुठीका पनि सरसफाइका
बिस्तारै आउनुहोला आदरणीय श्रद्धालु भक्तजनहरू, नआत्तिनुहोला।
हजुर
साथीहरू, वडाका सरसफाइका यो साथीहरूलाई पनि हामीले चाहिँ सक्रिय रूपमा परिचालन गरिरहेका छौँ। जसलाई चाहिँ फोहोरहरूलाई चाहिँ प्लास्टिकमा बाँधेर ठाउँ ठाउँमा राखेर भोलि फोहोर उठाउनु सजिलो हुने गरेर हामीले प्रबन्ध मिलाएर गइरहेका छौँ,
हजुर हजुर हजुर। तपाईँहरूले जस व्यवस्थापन चाहिँ गरिराख्नु भएको छ होइन, तर हल्का तपाईँहरूको यहाँ बाहिरको स्थिति हेर्दाखेरि तपाईँहरूको व्यवस्थापन अलिकति कमजोर भयो कि हल्का चुकियो कि जस्तो देखिन्छ, एकदम फोहोर देखिरहेछ सर होइन?
गरिरहेछौँ। हजुर,
त्यो बारे चाहिँ बौद्ध स्तूपा आज तपाईँहरू सबैलाई जानकारी छँदैछ।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
आज बुद्ध जयन्तीको दिनमा आज यहाँ धर्मावलम्बीहरूको एकदम धेरै घुइँचो लागेको देखिन्छ।
आदरणीय श्रद्धालु भक्तजनहरू आउनुहोस्, दर्शन गर्नुहोस्।
तपाईँहरूले यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ।
बुद्ध मूर्ति हामीले राखिएको छ दर्शनको लागि, दर्शन गर्नुहोस्।
हामी यहाँबाट तपाईँलाई अहिले तत्काल नै बौद्ध स्तूपाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, हेर्न सक्नुहुन्छ।
आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई दर्शनको निमित्त हामीले बुद्ध मूर्ति, बुद्ध प्रतिमा राखिएको छ।
आजको दिनमा चाहिँ एकदम धेरै प्याक देखिन्छ। हजुर
त्यो भिडहरू भइरहँदाखेरि तपाईँको धेरैवटा सङ्घ संस्थाले, जस्तै हाम्रै संस्थाले पनि तपाईँको यो खिर वितरण, प्रसाद वितरण गरिरहेका छौँ।
हजुर हजुर
तपाईँको पानी वितरणको कार्यक्रमहरू हुन्छ, रक्तदानका कार्यक्रम, स्वास्थ्य शिविरका कार्यक्रम, सँगसँगैले गर्दाखेरि अत्याधिक भिडको कारणले त्यो भिड सँगसँगै धेरै भइसकेपछि त्यसले फोहोर पनि स्वतः निम्ताउने कुरा त्यो छँदैछ।
हजुर हजुर
तर यो फोहोर भइरहँदाखेरि त्यो फोहोरलाई सकेसम्म नदेखिने गरेर हाम्रो तयारी त हामीले गरि नै रहेका छौँ।
हजुर हजुर हजुर
तर यो भोलि बिहान भइन्जेलसम्म यो फोहोर चाहिँ यो पवित्र स्थलबाट उठ्छ नै।
हजुर हजुर
फोहोरलाई कसरी सकेसम्म न्यूनीकरण गर्ने भन्नेमा हामी एकदम सचेत छौँ।
हजुर।
भोलि कार्यक्रमको समापन लगत्तै यो फोहोर व्यवस्थापनको लागि हामी एकदमै यसबारेमा हामी सचेत रूपमा लागिरहेका छौँ,
सचेत रूपमा जे फोहोर व्यवस्थापनको लागि चाहिँ तपाईँहरू एकदम सचेत हुनुहुन्छ।
एकदम एकदम सचेत छौँ।
अनि सर अब यो सुरुवातमा अब यो तामाङ जातिहरू लगायत यो लामा धर्मावलम्बीहरूको चाहिँ यो आजको दिन चाहिँ एकदम विशेष मानिने गरिन्छ होइन? यो दिनमा चाहिँ खास अब तपाईँहरूले हामी यो लामा जातिहरूले चाहिँ खासमा के के सुरुवातमा के कस्ता कार्यक्रमहरू गर्ने गर्छ सर? हल्का यो कार्यक्रमबारे हल्का जानकारी दिनु न।
आजको कार्यक्रमबारे अब आजको कार्यक्रममा चाहिँ हाम्रो सबैभन्दा सुरुमा चाहिँ हाम्रो प्रभात फेरी कार्यक्रम थियो, जुनमा चाहिँ बुद्धको मूर्तिलाई चाहिँ लामा गुरुहरूद्वारा चाहिँ बाजागाजासहित हामीले एक कोरा गराएर चाहिँ हामीले त्यहाँ अहिले भक्तजनहरूको दर्शनको लागि पनि हामीले राखेका छौँ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
र अहिले र्यालीमा पनि हाम्रो त्यो बुद्धलाई चाहिँ हाम्रो एउटा गाडीमा सुसज्जित तरिकाले लामबद्ध तरिकाले
हजुर। नमस्कार दर्शकवृन्द, आज विशेष बुद्ध जयन्तीको दिन हामी आज यहाँ छौँ श्री बौद्ध तामाङ कल्याण गुठीमा र यहाँ हामी सदस्यहरूको हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्दै यो आजको बुद्ध जयन्तीको दिनमा चाहिँ के के कार्यक्रमहरू हुँदैछ र के के कार्यक्रमहरू तपाईँहरूले योजना गरेको छ, म त्यो सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई उपलब्ध गराउनेछु। यो भिडियो हेर्दै गर्नुहोला। हजुर
पेपर रोडदेखि टुसालसम्म यो शान्ति र्याली गएर चाहिँ फेरि आएर यही बौद्धमा एक कोरा गरेर हामी आजको शान्ति र्याली हामी समापन गर्छौँ।
हजुर
र यो बौद्ध धर्मको बारेमा भन्नुपर्दाखेरि यो बौद्ध धर्म अहिले आएर कस्तो छ भने हाम्रो तामाङ जातित्व त छँदैछ, यो सँगसँगै अरू जातित्व जनजातिमा पनि विशेष रूपमा बौद्ध धर्ममा लाग्नेहरू त बौद्ध धार्मिक भइ नै हाल्यो।
हजुर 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 हजुर
त्यसबाहेक पनि अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि बौद्ध धर्म चाहिँ कुनै जात विशेषको भन्दा पनि यो विश्वको नै एउटा करुणा, अहिंसा, शान्ति भन्ने चिज चाहिँ विश्वले नै अहिले यसलाई चाहिँ स्वीकारिरहेको उसमा यो बुद्ध चाहिँ अब अहिलेको रूपमा भन्नुपर्दा सबैको साझा, सबैले मान्नुपर्ने र उहाँको बुद्धवाणी बुद्ध सन्देशलाई चाहिँ सबैले स्वीकारिरहेको चाहिँ मलाई अहिले महसुस हुन्छ।
हजुर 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 हजुर। अनि यो बुद्ध बौद्धलम्बीहरूमा चाहिँ के चलन छ भने कतिपय यो विश्वास के छ भने यो बुद्ध धर्म चाहिँ यो एउटा धर्म होइन, यो चाहिँ एउटा ज्ञानको सागर हो भन्ने गरिन्छ। यसमा तपाईँ कतिको सहमत गर्नुहुन्छ?
यो एकदमै सही कुरा भन्नुभयो। बुद्ध धर्मलाई बुद्ध आफैले पनि म कुनै भगवान् होइन, म कुनै अवतार होइन, मेरो चाहिँ एउटा यो ज्ञान चाहिँ पञ्चशीलमा आधारित, तपाईँको चार आर्य सत्यमा आधारित, जुन चाहिँ व्यवहारमा हामीले रूपान्तरण गरेर अप्पो दिपो भव भन्ने एउटा बुद्ध बानी छ, जुन चाहिँ मार्ग चाहिँ तपाईँको मुक्तिको मार्ग, यो कसैले देखाउने होइन, तपाईँभित्र नै त्यो ज्योति छ।
हजुर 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 हजुर
तपाईँभित्रको त्यो ज्योतिले देखाएर त्यही त्यो उज्यालोमा तपाईँ हिँड्नुभयो भने पनि यसले तपाईँलाई चाहिँ मोक्षदेखि लिएर ज्ञानदेखि लिएर सबै कुरा सिकाउँछ भन्ने कुरा छ। र यो बुद्ध धर्मलाई धर्मको रूपमा भन्दा पनि अहिले उसमा चाहिँ हामीले लिनुपर्ने यो चाहिँ एउटा व्यवहार, एउटा आचरण, एउटा हामी मानव भएर जन्मिसकेपछि आफैले आफैले चाहिँ व्यवहारमा परिवर्तन गरेर, व्यवहारमा कार्यान्वयन गरेर, आचरणमा चाहिँ व्यवहारिक रूपमा चाहिँ यसलाई पञ्चशीलको आधारमा रहेर यसलाई हामी आफैले पनि व्यवहारमा यसलाई ल्याएर हेऱ्यौँ भने तब मात्र बुद्धको यो जुन चाहिँ ज्ञान धर्मले चाहिँ यसले सही औचित्य चाहिँ यसको पुष्टि हुन्छ भन्ने कुरामा म पनि यसमा विश्वस्त छु।
हजुर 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 हजुर। तपाईँ पनि जे होस् सहमत गर्नुहुन्छ। अनि अब जुन अब तपाईँलाई म एउटा यो आजको यो बुद्ध जयन्तीको फरक विपरीत क्वेसन गर्न चाहेँ होइन। अहिले चाहिँ अब नेपालमा चाहिँ बुद्ध जन्मेको देश हो होइन, अनि यो बुद्ध जन्मेको देशमा चाहिँ अब यो राजावादीहरूले चाहिँ यो देशलाई चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्दै गर्दाखेरि तपाईँ सहमत गर्नुहुन्छ कि डिसअग्री गर्नुहुन्छ कि अग्री गर्नुहुन्छ?
अब यो कुरा चाहिँ यस्तो छ, हामी एउटा देशको नागरिक भइसकेपछि हामी पनि नेपाल देशको, हामी नेपालीहरू हौँ।
हजुर हजुर हजुर
नेपालको हरेक देशको आफ्नो संविधान त हुन्छ, संविधान त नियमहरू होला, संविधानले उल्लेख गरेका कुराहरू होला र कुनै पनि देशको नागरिक भइसकेपछि त्यो संविधानले प्रदत्त गरेको अधिकार, संविधानमा उल्लेख भएका चिजहरूले हामीले मानेर जानुपर्ने कुराहरू हुन्छ।
हजुर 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 हजुर
यो कुरामा धेरै कुरा नराखिकन संविधानले स्पष्ट रूपमा चाहिँ हाम्रो यो नेपाल देशलाई, नेपाल राष्ट्रलाई चाहिँ धर्मनिरपेक्ष भनेर गइसकेको अवस्थामा यसमा यो अनावश्यक खालको यो विवादहरू निम्त्याएर धार्मिक तपाईँको विखण्डन, जातीय विखण्डन तर्फ चाहिँ अग्रसर गराउने कुराहरू चाहिँ मलाई चाहिँ ठिक लाग्दैन।
हजुर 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 हजुर
र मैले फेरि पनि भन्न चाहेँ, संविधानले स्पष्ट भनेको छ हाम्रो यो चाहिँ धर्मनिरपेक्ष राष्ट्र हो र त्यसैमा नै नेपाली नागरिक भएको हिसाबमा नेपालको संविधान, नेपालको कानुन, नेपालको ऐन हामीले मानेर जानुपर्छ, यसमा कुनै विकल्प नै छैन।
हजुर हजुर धर्मनिरपेक्ष राष्ट्र। हजुर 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 हजुर। अनि सर यो जुन यो बौद्ध स्तूप वरपर चाहिँ धेरै प्राय तामाङहरू भेटिने गरिन्छ कि यसको इतिहास के छ सर? यो तामाङहरूको पहिला यो परापूर्वकालदेखि नै यहाँ तामाङको बसोबास थियो कि हालै बसोबास गर्दै आएको हो?
यो तामाङ बौद्धसँग तामाङ अपरिहार्य पर्यायवाची शब्द हो।
हजुर हजुर
यसको बौद्धको इतिहास जबदेखि सुरु भएको छ तामाङहरूको इतिहास पनि तबदेखि नै सुरु भएको हो। यो तामाङ चाहिँ यहाँ आएर विभिन्न जात जातिमा अहिले हेर्दाखेरि विभिन्न जात जातिको बासो देखिए तापनि यो चाहिँ परापूर्वकालदेखि चाहिँ बौद्धको चाहिँ स्थायी बासिन्दाहरू भन्ने नै तामाङहरू हो।
हजुर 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 हजुर
यसको इतिहास पनि तपाईँले हेर्दाखेरि बौद्धको चाहिँ पहिला तपाईँको 60 घरे धुरे 60 घर धुर भन्ने एउटा इतिहास जुन चाहिँ हाम्रो यो पुरातत्व विभागदेखि लिएर हाम्रो यो अभिलेख राष्ट्रिय अभिलेखमा उसमा पनि दर्ता भएको इतिहासले प्रमाणित गरेका यो दस्तावेजहरू छ।
हजुर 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 हजुर
त्यसैबाट पनि यो बौद्धमा चाहिँ वरिपरि चाहिँ विशेष गरेर स्तूप वरिपरि यो तपाईँको टुसाल, पिपल बोर्ड, तपाईँको यो तिनचुलीमा चाहिँ विशेष रूपमा चाहिँ तामाङहरूको उबेलादेखिको यो स्थायी बसोबासको कुरालाई चाहिँ इतिहासले पनि पुष्टि गरेको छ।
हजुर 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 हजुर
र अहिलेसम्म पनि तपाईँले जति पनि यहाँनिर देख्नुहुन्छ प्रायः जति पनि स्तूपाभित्रका कोराका घरहरूदेखि लिएर टुसाल, पिपल बोर्ड, तिनचुलीमा व्यापक रूपमा चाहिँ तामाङहरू नै हो।
हजुर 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 हजुर
र यहाँको धर्म, संस्कार, परम्परा, चाडपर्वहरू चाहिँ सबै चाहिँ तामाङहरूले नै संरक्षण सम्भार गर्दै यसलाई निरन्तरता चाहिँ प्रदान गर्दै आइरहेको यथार्थ अहिलेसम्म पनि त्यो चाहिँ सही कुरा हो।
हजुर जे होस् हजुर ए जे होस्, यहाँको स्तूपा चाहिँ अब जबदेखि यहाँको स्तूपाको स्टार्ट छ तबदेखि नै यहाँ तामाङहरू पनि जोडिएको छ र त्यो कुराहरूलाई चाहिँ तामाङहरूले लगायत तपाईँहरू जुन यो समूहहरूले यो संस्थाले चाहिँ प्रोत्साहन गर्दै आइराख्नु भएको छ तपाईँहरूले।
तामाङसँग इतिहास जोडेर आएको छ। हजुर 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 हो।
अनि अब आउने दिनहरूमा तपाईँहरूको योजना के कस्ता छ सरहरू? सर
योजना भन्नाले हामी आफै एउटा गुठी भइसकेपछि एउटा समाज, हाम्रो यहाँ छुट्टै एउटा समाज पनि छ।
हजुर
त्यो सँगसँगै हामीले यहाँको धर्म कर्महरू, यहाँको चाडपर्वहरू, संस्कार परम्पराहरूलाई निरन्तरता दिने कुरामा हिजो पनि हामीले गर्दै आइरहेका थियौँ र आगामी दिनमा पनि हामीले यस क्षेत्रमा हुने धर्म संस्कारका कुराहरू भयो, परम्पराहरू भयो, चाडपर्वहरूलाई चाहिँ हिजो पनि हामीले संरक्षण सम्वर्धन गर्दै कार्यक्रमहरूद्वारा हुन्छ कि सामाजिक प्रोत्साहनद्वारा हुन्छ कि आर्थिक उत्थानदेखि लिएर हुन्छ कि हरेक कार्यमा चाहिँ हामीले उत्तिकै चासोसहित हामीले क्रियाशील भएर काम गरिरहेका छौँ।
हजुर हजुर हजुर
र आगामी दिनमा पनि यस क्षेत्रमा हुने सबै धर्म कर्म, चाडपर्व, रीतिथिति, परम्पराहरूलाई चाहिँ निरन्तरता रूपमा लाने र जुन अहिलेको यो वर्षमा भयो त्यसमा थप कार्यक्रमहरू लाँदै यसको निरन्तरतालाई हामी आगामी वर्ष पनि थप उत्साहका साथ, थप व्यवस्थापनका साथ, थप
हजुर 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 अर्को सालमा पनि थप व्यवस्थापनका साथ थप कार्यक्रमहरू तपाईँहरूले पुनः सञ्चालन गर्ने।
व्यवस्थित हामीले यसलाई हामी सञ्चालन आयोजना गर्दै जाने हाम्रो कार्यक्रमै रहिआएको छ।
हजुर हजुर ल हस् त सर, आज अब हामी अन्तिम अन्तिम छौँ। अन्तिम अन्तिममा यो भिडियो हेर्ने दर्शकबिनहरूलाई तपाईँ के सूचना दिन चाहनुहुन्छ?
आजको यस पवित्र दिन जुन चाहिँ यो भगवान् गौतम बुद्धको त्रिसंयोग भएको दिन, जहाँको जन्म, उहाँले प्राप्त गर्नुभएको ज्ञान र उहाँको महापरिनिर्वाण प्राप्त गर्नुभएको आजको यस सुखद दिनमा, यस पावन अवसरमा म एउटै चिज सबैजनालाई यो टिभी, यो च्यानल हेरिरहनेहरूलाई बुद्धको सन्देश, बुद्धवाणी र बुद्धको ज्ञानलाई चाहिँ यसलाई धर्मभन्दा पनि आफ्नो व्यवहारमा, आफ्नो आचरणमा यसलाई चाहिँ स्वयं स्वीकारेर चाहिँ यसलाई चाहिँ व्यक्तिगत रूपमा यसलाई आफ्नो आचरणमा व्यवहारिक रूपमा लिएर अहिंसा, करुणा, दया, मायाको सन्देश फैलाउनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर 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 हजुर
हस्, धन्यवाद।
हजुर।